हेलो गाइस, नमस्ते, जुजुलोपा, हजुरलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म चाहिँ अमर दिदीको घरतिर जान लागेको होटेलतिर। दिदीले बोलाउनु भएको थियो, दिदी बजार जाने रे, अनि त्यही भएर होटेलमा बस्न आऊ भनेर बोलाउनु भएको थियो। अनि त्यही भएर हामी जान लागेको गाइस। अहिले चाहिँ हामी बाटोमा निस्किसकेको छौँ। यहाँ बाबु छ अनि यहाँ अनिसा छ होइन। अनि हामी चाहिँ हिँड्दैछौँ। अनि त्यही हो, र मेरो भिडियोलाई माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला गाइस। बाट निस्किसकेको छौँ। यिनीहरू चाहिँ यहाँ दिदीभाइ समात्दै हिँडिरहेको छ गाइस। र हामी चाहिँ भोलि देवघाट मेला, के अरे देवघाट पनि जानेछौँ, किनकि देवघाटमा मेला लाग्दैछ नि त। अनि त्यही भएर हामी भोलि त्यहाँ पसल छाप्न जाँदैछौँ गाइस। हजुरहरू पनि आउन सक्नुहुन्छ र म हजुरहरूलाई देखाउँछु मेरो होटेलको लोकेसन पनि म हजुरहरूलाई दिनेछु र आइदिनु होला। यस्तो राम्रो फुलको बेर्ना रहेछ गाइस होइन। यसलाई चाहिँ हामीले यस्तै उखालेर लिएर जानेछौँ। यस्तो राम्रो राम्रो बेर्ना छ यहाँ। थुक्क चरै चुड्यो यार। यहाँ नि छ कि यति भएपछि त हुन्छ गाइस, जाउँ। यति भए त हुन्छ। समात्न त्यो जरामा समात के। र हामी चाहिँ बाटोतिर जाँदैछौँ, बाटोतर्फ लाग्दैछौँ होइन। अब मेन रोड आउन आइपुग्न लागिसक्यो गाइस। हामी चाहिँ म्याजिकमा जाने हो नि त। मेन रोडमा आइपुग्नु लागिसक्यो गाइस हामी। त्यहाँ हेरेर कहाँ जान्ला तिमी? हाँ? के गर्न होला निनी घर? होटेल खोल्न? अनि के खाने त निनी घरबाट? भन त। चाउमिन खाने? यहाँ हेरेर भनिदेऊ न।
चाउमिन खान्छु।
हो, ल जाउँ। म्याजिक पनि कुरिसकेको छ, रोकिसकेको जस्तो छ। हामी पनि जाने हो नि त अनि। चाहिँ नारायणी पुलनिर आइपुग्यौँ गाइस। नारायणी पुल। बाबुहरू मौसम लाग्यो आऊ। ए, कति भिड रहेछ त नि छ मौसम। नारायणी चितवन मौसम गाइस, मेला लागेको छ गाइस। के होइन, कस्तो भिड है मौसम देखिस् बाबु। भोलिपर्सि हामी आउने कि नआउने सानो?
मम्मी, ऊ गाडीहरू छ त।
हाँ?
बसमा। गाडीहरू त के बसमा? खै गाडीहरू?
कस्तो राम्रो बनाएको है नारायणी महोत्सव। हामी चाहिँ पुल्चोक आइपुग्यौँ गाइज। अब हामी यहाँ झर्नेछौँ। हामी चाहिँ पुल्चोक आइपुगिसकेको छौँ गाइज। टोपी हो, टोपी लगा। यिनीहरू दुइटा टोपी खोलेर हामी चाहिँ जाँदैछौँ होइन, गाडीमा छौँ हामी चाहिँ जाँदैछौँ। आइसकेको छौँ गाइज। गाइज, तैँले निनी घर गएर केही नि खान्न भनेको होइन घरमा? अहिले फेरि बल्ल भात खान लगाएर त। के हो त्यो? हाँ? खै? मेरो दिदीको होटेल होइन, म होटेलमा चाहिँ अघि नै आइपुगिसकेको, तर अब दिदीहरू चाहिँ बजार जान लाग्नु भयो सामान किन्नलाई। म देखाउँछु है त हजुर। काम चाहिँ होटेल हेरेर बस्ने हो गाइस। जाडो जाडो छ, घाम लागेको छैन नि त यता। यस्तो छ दिन, घाम कतै लागेको छैन, एकदम जाडो छ यता। कसरी भएको छ जाडोले गाइस, यस्तो जाडो छ। युट्युबलाई सब्सक्राइब गरिदिनु होला गाइस, र धेरै माया गरिदिनु होला।
यिनीहरू दाजु बहिनी यति झगडा गर्छ कि गाइस, अलि यसो हट्यो त ल्याएर। यिनीहरू दाजु बहिनी यति झगडा गर्छ, यति झगडा गर्छ यिनीहरू, लड्या लडै 24 घन्टा लड्या लडै के दिनै यतिकै जान्छ यिनीहरू।
हिजो पनि भाँडा त्यही।
छ्या, के खायो बाबु तिमीले? गाइस, अब म चाहिँ यहाँ चिया पकाउन लाग्छु होइन, चिया पकाइदिनु पऱ्यो। अब दुईवटा चियाको अर्डर आएको छ गाइस, चिया पकाउन लाग्छु। के फाल्यो? सबै ल्याएको छ। लरे कान कहाँ पिट्यो बाबु यसले?
मैले पिटेको छोएको पनि होइन त्यसले, तर मैले छोएको त भर्खरै।
के गरेको भन त? कहाँ पिटेको छोरी? त्यहाँ पिट्यो? अनि तपाईँ चाहिँ के चोर्न लाग्यो? यो 10 खाले होला, यो सानो, यो 20 खाले ठुलो छ नि त। यो सानो छ, यो 10 खाले, अनि यो 20 खाले रे, यो दुइटा 20 खाले रे। 10 खाले ह।
अलिकति त बस्छ चाहिँ।
हाम्रो चाहिँ यहाँ भर्खर भेनाजुहरूले सामान हाल्नु भएको छ दिदीहरूले। अब उसलाई के चाहियो अब हेर्नु त्यहाँ। मुख हेर्नु नि त्यहाँ, मुख ल्याएर नि। अघि भर्खर तिमीले चाउमिन खाएको होइन? र तेरो यो पेटमा कति जान्छ? यो त पेट फुट्नै जस्तो भइसक्यो पेट।
The next day.
हामी देवघाट मेला जान लागेको र त्यहाँ चाहिँ हामीले दोकान राख्न राखेको छ नि त, अनि त्यही भएर म चाहिँ यहाँ दोकानमा आइसकेको छु बिहान बिहानै। अब म दिदीहरूलाई देखाउँछु। यहाँ सामानको तयारी हुँदैछ गाइस। दुईटा अटोमा सामान प्याक प्याक भएको छ। दिदी यहाँ हुनुहुन्छ, यहाँ भेनाजु यहाँ हुनुहुन्छ, सानो यहाँ मेरो बाबु छ, यहाँ अनिसा छ, यहाँ मेरो बुढा हुनुहुन्छ, यहाँ हाम्रो भेनाजु हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो अर्को अटो ड्राइभर हुनुहुन्छ। केही पनि खसाउने होइन त्यहाँ सामान, म त फेरि हानिदिन्छु नि फेरि।
कसरी जान्छस् त? यहीँ बसेर नजा, अट्दैन त्यसो, नजा है।
अनिसा अटेन।
लगाइदिन्छ, त्यही भित्र बस। हिँड्दै आउँछ, अट्दैन सब के।
मात्र होइन क्या दिदी, सटर पनि हेर है भन्नु न। चाबी लायो? ल अब हामी आजको लागि यो दोकान बन्द। हामी चाहिँ जान लाग्यो अब अटोमा। बाबु चाहिँ यहाँ छ, ऊ जान लाग्यौँ गाइस देवघाट पिकनिकमा। हाम्रो भेनाजु अगाडि। हामी देवघाटको गेटनिर आइपुग्यौँ। अब भित्र छिर्रहेछौँ। यस्तो छ प्याक प्याक। सरी सरी सरी, यस्तो छ प्याक प्याक। देवघाट जङ्गल गाइस, यता मन्दिरहरू छ। मङ्की बाँदर दौड्यो। म त मैतिर आउनु लागेको छु क्या भनेर डरेको।
खोलामा। देउघाट क्षेत्र आइपुग्यौँ हामी, घरभित्र छिर्यौँ। यही हो देउघाट मेला। पुलिसको गाडी, पुलिसको गाडी। टमाटर, सुन्तला। यो रे गाइज, हाम्रो भेनाजुले भन्नुभएको। फाइनली हामी आइपुग्यौँ गाइज, हामी आइपुग्यौँ। अब हामी आफ्नो सामान झार्नेछौँ। चाहिँ होला। हामी आइपुग्यौँ, हामी आइपुग्यौँ।
हो, यति तल बसेर काम छ।
के हो यो झाडु?
नानी हिँडेको होइन। नानी, यो मोटरसाइकल कसको होला?
आउने बित्तिकै साफ सफाइ कार्यक्रम।
बाइक निकाल्नु।
उयो निकालिदिनु नि यहाँ।
सानो।
फेरि भन, राम्रोसँगले भन न।
कति ठुलो? अनि सानो।
यसको कहाँ छ त अन्डा? अन्डा।
यो? यसको सानो सानो कति ठुलो हुन्छ कि यो ठुलो छ।
अनि के?
सानो अनि ठुलो।
अनि के गर्ने त्यसलाई? के अरे, के अरे?
काट्ने
के अरे, केले काट्ने?
चक्कुले।
कसलाई काट्ने चक्कुले?
कुकुर भालेलाई।
अनि यसको अन्डालाई के गर्ने?
यसको अन्डालाई यसरी राख्ने, अनि राख्ने, बुझ्दा अनि खाने।
यता हेर, बेहुली नानी, बेहुली नानी। ल्याएर यहाँ जाडोमा यसरी सुत्नुपर्छ, यस्तो ठाउँमा आएर। हेर्नु होला गाइज, यता चाहिँ आगो फुकिरहेको छ। यस्तो राम्रो छ, यता हेर्नु सक्नुहुन्छ। हेलो गाइज, हेलो, म घरमा। यस्तो राम्रो छ, यति राम्रो छ, तर के गर्नु, जाडोले मर्न लाग्छ। है भेनाजु,